जय नेपाल। सत्य सेवा सुरक्षणम पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले यही वैशाख 10 गते नक्कली पेस्तोलसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 2 स्थायी ओतन भई हाल जिल्ला कास्की पोखरा 8 सिमलचौर बस्ने वर्ष 32 को सुभाष कायस्थ र सोही स्थान बस्ने वर्ष 31 को सुरज कायस्थ रहेका छन्। जिल्ला कास्की पोखरा 8 सिमलचौर स्थित बस्ने व्यक्तिहरूले हतियार देखाई डर त्रास देखाएको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई नक्कली पेस्तोल एक थान, पेस्तोल कभर एक थान, रडको स्लाइड स्टिक एक थान र नोक दुई थान सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप थप अनुसन्धान भइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले यही वैशाख 10 गते लागु औषध खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ घर भई हाल जिल्ला कास्की पोखरा 11 फुलबारी बस्ने वर्ष 27 की मन्दिरा मगर रहेका छन्। जिल्ला कास्की पोखरा 11 फुलबारी स्थित निज मगरले लागु औषधको अवैध बिक्री वितरण गरिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निजको डेरा कोठामा चेक जाँच गर्ने क्रममा लागु औषध खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थ 105.33 ग्राम र नगद रु 9 लाख फेला पारेको थियो। पक्राउ परेकी निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीकै संयुक्त प्रहरी टोलीले यही वैशाख 11 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ गलकोट नगरपालिका 6 घर भई हाल जिल्ला कास्की पोखरा 5 पर्स्याङ नौलो घुम्ती बस्ने वर्ष 25 को विपिन नेपाली रहेका छन्। जिल्ला कास्की पोखरा 5 पर्स्याङ नौलो घुम्ती स्थितमा निज नेपालीले लागु औषधको अवैध बिक्री वितरण गरिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निजको घर कोठा खानतलासी गर्दा कोठामा रहेको सेतो रङको झोलामा लुकाई छिपाई राखेको डाइजेपाम 117 एम्पुल, फेनारागन 117 एम्पुल र नुर्फिन 117 एम्पुल गरी जम्मा 351 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराकै प्रहरी टोली, जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको संयुक्त प्रहरी टोलीले यही वैशाख 14 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला सिन्धुली दुधौली नगरपालिका 12 घर भई हाल जिल्ला कास्की पोखरा 27 रिठ्ठेपानी बस्ने वर्ष 29 को भरत घिसिङ रहेका छन्। जिल्ला कास्की पोखरा 27 रिठ्ठेपानीमा निज घिसिङले लागु औषधको बिक्री वितरण गरिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले खोज तलास गर्ने क्रममा निजलाई पोखरा 27 तालचोकबाट डाइजेपाम 115 एम्पुल, फेनारागन 115 एम्पुल, नुर्फिन 115 एम्पुल गरी जम्मा 345 एम्पुल लागु औषध, ग 7 प 7241 नम्बरको मोटरसाइकल र मोबाइल एक थानसहित फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही वैशाख 14 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 15 चोर साँगु बस्ने वर्ष 55 को हेमकमल केसी रहेका छन्। जिल्ला कास्की पोखरा 15 चोर सागु स्थितमा लागु औषधको बिक्री वितरण भइरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निजको घर कोठा खानतलासी गर्दा लागु औषध डाइजेपाम 87 एम्पुल, फेनारागन 87 एम्पुल, ब्रुफिनुर्फिन 87 एम्पुल गरी जम्मा 261 एम्पुल र लागु औषध गाँजा 390 ग्राम फेला पारेको थियो।
पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही वैशाख 14 गते जुवातासमा संलग्न 8 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 15 टुटुङ्गा बस पार्क स्थितमा जुवातास खेलिरहेको छ भन्ने विशेष सूचना प्राप्त हुनासाथ प्रहरी टोली खटिगई जुवातास खेलिरहेको अवस्थामा निजहरूलाई 4 बुक तास र नगद रु 63,320 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत प्रहरी कार्यालयहरूबाट खटिएको संयुक्त प्रहरी टोलीले यही वैशाख 9 गतेदेखि 15 गतेसम्म अनावश्यक धम्की दिने, गुण्डागर्दी गर्ने 195 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत प्रहरी कार्यालयहरूबाट साँझ 9 बजेदेखि बिहान 10 बजेसम्म एकैपटक स्वीप अपरेसन गर्दा कास्की जिल्लाका विभिन्न वडा एरियाहरूमा लागु औषध बिक्री वितरण तथा सेवन गर्ने, टोले गुण्डा, मादक पदार्थ सेवन गरी होहल्ला गर्दै हिँड्ने तथा रातिको समयमा शङ्कास्पद रूपमा हिँडडुल गर्ने 195 जनालाई पक्राउ गरी 10 जनालाई लागु औषध सम्बन्धी मुद्दा, 70 जनालाई अभद्र व्यवहार सम्बन्धी मुद्दा र बाँकीलाई जिम्मा लगाई छाडिएको थियो। कास्की प्रहरीको स्वीप अपरेसन निरन्तर चलिरहने तथा टोले गुण्डा, लागु औषध सेवनकर्ता, मादक पदार्थ सेवन गरी होहल्ला गर्ने, समाजमा अशान्ति फैलाउने, सवारी साधनको स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने आदि उच्छृङ्खल गतिविधि गर्ने व्यक्तिहरूलाई निरन्तर पक्राउ गरी कारवाही गरिने बेहोरा जिल्ला प्रहरी कास्कीले बताइरहेको छ। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 7 सेराटार स्थितमा यही वैशाख 11 गते बस दुर्घटना हुँदा 32 जना घाइते भएका छन् भने 2 जनाको मृत्यु भएको छ। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 7 सेराटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा पोखराबाट भैरहवातर्फ जाँदै गरेको ग 2 ख 1836 नम्बरको बस चालकले नियन्त्रण गुमाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय बेल चौतारा तनहुको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारको लागि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र बेल चौतारामा पठाई थप उपचारको लागि 3 जना घाइतेलाई अन्नपूर्ण अस्पताल पोखरा र 27 जना घाइतेहरूलाई मणिपाल अस्पताल पोखरा रिफर गरिएकोमा सोही दिन जिल्ला तनहु म्याग्दे गाउँपालिका 1 बस्ने वर्ष 65 की जसमाया सुनार र जिल्ला पाल्पा मिस्ती गाउँपालिका 7 सिन्दुरे बस्ने वर्ष 24 की धामी सरा राणाको उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व बौद्धिकाली गाउँपालिका 2 भोलाडचोक स्थितमा यही वैशाख 14 गते ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व बौद्धिकाली गाउँपालिका 2 भोलाड चोक स्थित कालीगण्डकी करिडोरमा खरसाङबाट भोलाडतर्फ जाँदै गरेको ग 1 त 6827 नम्बरको ट्र्याक्टर र विपरीत दिशाबाट आउँदै गरेको ग 23 प 2234 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय डेढगाउँ नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि रामपुर अस्पताल रामपुर पठाएकोमा मोटरसाइकल चालक जिल्ला नवलपरासी पूर्व बौद्धिकाली गाउँपालिका 2 बस्ने वर्ष 33 को रमेश खनालको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। ट्र्याक्टर चालक जिल्ला नवलपरासी पूर्व 3 बीपी चोक बस्ने वर्ष 19 को बसन्त नेपालीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिका 3 चौरङ्गी स्थितमा यही वैशाख 13 गते ट्र्याक्टर र अटो एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिका 3 चौरङ्गी स्थित भित्री सडक खण्डमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको लु 3 त 3852 नम्बरको अटो र विपरीत दिशाबाट आउँदै गरेको लु 3 त 9873 नम्बरको ट्र्याक्टर एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा पठाई थप उपचारको लागि Chitwan medical college Bharatpur refer गरिएकोमा अटो चालक जिल्ला नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिका 3 चौरङ्गी बस्ने वर्ष 42 को दुर्गबहादुर राणाको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। ट्र्याक्टर चालक जिल्ला नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिका 1 बस्ने वर्ष 19 को नवीन महतोलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
त्यस्तै जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 11 गडरखोला स्थितमा यही वैशाख 13 गते टिप्परले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 11 गडरखोला पूर्व पश्चिम राजमार्गमा डन्डाबाट अरुण खोलातर्फ आउँदै गरेको लु 1 अ यो 16 नम्बरको टिप्परले विपरीत दिशातर्फ जाँदै गरेको मधेस प्रदेश 03-043 प 6674 नम्बरको मोटरसाइकललाई ठक्कर दिई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारका लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा पठाएकोमा मोटरसाइकल चालक जिल्ला बझाङ बिचडचिर गाउँपालिका 3 वर्ष 23को भुवन बोहरा सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। टिप्पर चालक जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 17 झराही खोला बस्ने वर्ष 30को सुरज परियारलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 7 हरियाली जंगल स्थितमा यही वैशाख 15 गते ट्रकले कारलाई ठक्कर दिई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 7 हरियाली जंगल स्थितमा पूर्व पश्चिम राजमार्ग दुम्कीबासबाट कावसोतीतर्फ आउँदै गरेको लु 1 ख 989 नम्बरको चामल लोड भएको ट्रकले विपरीत दिशाबाट जाँदै गरेको गण्डकी प्रदेश 01-0016 0474 नम्बरको कारलाई ठक्कर दिई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा पठाएकोमा कार चालक साबिक जिल्ला कास्की लेखनाथ नगरपालिका 2 हाल पोखरा महानगरपालिका 26 बस्ने वर्ष 33को दिपु गुरुङको सोही दिन मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डामा उपचारको क्रममा मृत्यु भएको थियो। ट्रक चालक जिल्ला रूपन्देही सहेरी गाउँपालिका 1 बस्ने वर्ष 44को महेन्द्र कुर्मीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला कास्की पोखरा सभागृह चोक स्थितमा यही वैशाख 13 गते विङ्गर गाडीले पैदल यात्रीलाई ठक्कर दिई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा सभागृह चोक स्थित हरिचोकबाट छोरेपाटनतर्फ जाँदै गरेको ग 1 ज 4562 नम्बरको विङ्गर गाडीको ब्रेक फेल भई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारको लागि गण्डकी मेडिकल कलेज पठाएकोमा पैदल यात्री जिल्ला सिन्धुली दुधौली नगरपालिका 1 घर भई हाल पोखरा 8 सिमलचौर छोरीकोमा बस्ने वर्ष 45की मायावती कुमरको यही वैशाख 14 गते उपचारको क्रममा मृत्यु भएको थियो। चालक जिल्ला कास्की पोखरा 5 पर्स्याङ बस्ने वर्ष 28को अनिल सुनारलाई पक्राउ गरी सवारी यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, कार्यक्रममा भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको प्रमुख आतिथ्यतामा यही वैशाख 10 गते गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराको नवनिर्मित भवनहरूको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। मुख्यमन्त्री पाण्डेले नवनिर्मित भवनहरूको अवलोकन गर्नुहुँदै भवन निर्माण कार्यमा सहयोग पुर्याउने विभिन्न महानुभावहरूलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले सबैको सद्भाव र सहयोगले निर्माण सम्पन्न भौतिक पूर्वाधारहरूको प्रयोग गरी नेपाल प्रहरीले जनतालाई अहोरात्र सुरक्षाको प्रत्याभूति दिलाउनेमा कुनै दुई मत नभएको बताउनु भएको थियो। यसका साथै प्रहरी संगठनको सिप, क्षमता र दक्षता थप सुदृढ हुनेमा विश्वस्त रहेको बताउँदै मुख्यमन्त्री पाण्डेले नवनिर्मित संरचनाहरूले भर्ना छनौट, आधारभूत तथा सेवाकालीन तालिम सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी प्रहरी सेवा प्रवाहमा नयाँ आयामको विकास गर्ने बताउनु भएको थियो। पोखरा महानगरपालिकाका पूर्व महानगर प्रमुख मानबहादुर जीसी, श्री पश्चिम पृतना हेडक्वार्टर विजयपुर पोखराका प्रमुख भोलानाथ थापा, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय गण्डकी प्रदेश पोखराका सचिव ऋषिराम आचार्य लगायतका विशेष अतिथिहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनार्दन जोशीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने गण्डकी प्रदेश प्रहरी कार्यालयका प्राविधिक प्रहरी नायब उपरीक्षक इन्जिनियर चिरञ्जीवी प्रताप महतोले निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र जोशीले निर्माण कार्यमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई गण्डकी प्रदेश प्रहरीले सदा स्मरण गर्ने बताउनु भएको थियो। प्रहरी नायब महानिरीक्षक जोशीले विषम परिस्थितिहरूमा विचलित नभइकन अपराध अनुसन्धान तथा नियन्त्रण र मानवीय उद्धारका क्षेत्रमा नवीनतम प्रविधि र प्रक्रियाहरूको समुचित उपयोग गर्ने सिप र क्षमताको विकासमा जोड दिँदै थप दृढताका साथ कटिबद्ध रहने कुरामा प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। नेपाल सरकारको नियमित बजेटबाट प्राप्त भएको बजेट रु 13,01,58,043 रुपैयाँबाट गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराको कार्यालय भवन, समादेशक निवास, दुईवटा senior officer quarter, trade shop तथा दुईवटा ब्यारेक, दुईवटा मेस, मेन गेट र क्वार्टर गार्डका नयाँ भवनहरूको निर्माण गरिएको थियो। गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको प्रमुख आतिथ्यतामा यही वैशाख 13 गते गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराको नवनिर्मित भवनको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। मुख्यमन्त्री पाण्डेले नवनिर्मित भवनहरूको अवलोकन गर्नुहुँदै भवन निर्माण कार्यमा सहयोग पुर्याउने विभिन्न महानुभावहरूलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले सबैको सद्भाव र सहयोगले निर्माण सम्पन्न भौतिक पूर्वाधारहरूको प्रयोग गरी नेपाल प्रहरीले जनतालाई अहोरात्र सुरक्षाको प्रत्याभूति दिलाउने दायित्व नै प्रदेश सरकारको प्रमुख प्राथमिकता रहेको बताउनु भएको थियो। यसका साथै प्रहरी सङ्गठनको सिप, क्षमता र दक्षता थप सुदृढ हुनमा विश्वस्त रहेको बताउँदै मुख्यमन्त्री पाण्डेले नवनिर्मित भवनहरू सँगसँगै विशेषज्ञ सेवा विस्तारमा समेत गण्डकी प्रदेश सरकारले सहयोग गर्ने बताउनु भएको थियो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले अस्पतालको स्रोत साधन विकासमा सहयोग गर्दै आएको पोखरा महानगरपालिकाको सहयोगलाई निरन्तरता प्रदान गर्ने बताउनु भएको थियो। पश्चिम पृतना हेडक्वार्टर विजयपुर पोखराका प्रमुख भोलानाथ थापा, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय गण्डकी प्रदेश पोखराका सचिव ऋषिराम आचार्य, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँका प्रमुख प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर सुन्दर प्रसाद होजुको विशेष उपस्थिति रहेको उक्त कार्यक्रममा गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराका प्रमुख प्राविधिक प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर अभिमन्यु श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने गण्डकी प्रदेश प्रहरी कार्यालयका प्राविधिक प्रहरी नायब उपरीक्षक इन्जिनियर चिरञ्जीवी प्रताप महतोले निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र जोशीले निर्माण कार्यमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई गण्डकी प्रदेश प्रहरीले सदा स्मरण गर्ने बताउनु भएको थियो। प्रहरी नायब महानिरीक्षक जोशीले विषम परिस्थितिहरूमा विचलित नभइकन अपराध अनुसन्धान तथा नियन्त्रण र मानवीय उद्धारका क्षेत्रमा नवीनतम प्रविधि र प्रक्रियाहरूको समुचित उपयोग गर्न सिप र क्षमताको विकासमा जोड दिँदै थप दृढताका साथ कटिबद्ध रहने कुरामा प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। चौथो अपराध नियन्त्रण तथा अनुसन्धान कार्ययोजना क्याप फोर्थ अन्तर्गत अनुगमनको सिलसिलामा गण्डकी प्रदेश पाल्नुभएको नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग नक्साल काठमाडौँका प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौरद्वारा यही वैशाख 14 गते गण्डकी प्रदेशको सम्पूर्ण अपराध अनुसन्धान र अभिलेख व्यवस्थापनको निरीक्षण सम्पन्न गर्नुभएको छ। अनुगमनको सिलसिलामा प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौरले गण्डकी प्रदेश मातहत प्रहरी कार्यालयहरूलाई अपराध नियन्त्रण तथा अनुसन्धान सम्बन्धी तीव्र गतिमा काम सम्पन्न गर्ने, प्रहरी कार्यालयमा आएका नागरिकहरूलाई कुनै भेदभाव नराखी गुनासो सुनवाई गर्न निर्देशन गर्दै वर्तमान अवस्थामा प्रहरीहरूलाई थप चुनौतीहरू आउन सक्ने र सोको सामना गर्न समेत तयार रहनुपर्ने बताउनुभयो। उक्त कार्यक्रममा गण्डकी प्रदेशमा पाल्नुभएका प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौर, प्रहरी वरिष्ठ परीक्षक मुकुन्द मरासिनी लगायतको अनुगमन टोलीलाई गण्डकी प्रदेशको समग्र सुरक्षा चुनौती र वर्तमान क्रियाकलापको विषयमा प्रहरी उपरीक्षक श्याम घरियालले प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
Control Echo 17. 17 Echo Control.
तपाईँले हेलमेटको फिता लगाउनु भएन नि, त्यो हेलमेटको फिता, हेलमेट फिता के को लागि लाउनुपर्छ यहाँलाई जानकारी छ?
यदि सेफ्टी यो सय दुर्घटना हुँदाखेरि पहिला हेलमेटले चाहिँ टाउको बचाओस् भनेर चाहिँ यो हेलमेटको फिता लगाएपछि हेलमेटको फिता लगाउनुपर्छ। र हेलमेट फिता लगाइएन भने हेलमेट पहिल्यै उछिटिएर जान्छ र हाम्रो टाउको चाहिँ बजार हिँड्दा क्षति हुन्छ, दुर्घटना हुन्छ, चोट लाग्छ। त्यस कारणले चाहिँ तपाईँले हेलमेट जाँदा जहिले पनि हेलमेटको फिता बाँधेर हिँड्नुपर्छ। हेलमेट लगाइसकेपछि कागजपत्र बोक्नु भएको छ?
हजुर।
देखाउनुहोस् मलाई, लाइसेन्स देखाइदिनुहोस् त।
लाइसेन्स नागरिक
नागरिक देखाइदिनुहोस्, नागरिक भए पनि हुन्छ। ठिक छ ल, यो नागरिक एपमा चाहिँ हामीले मान्नुपर्छ, तपाईँको राम्रो छ, तर कारबाहीको लागि चाहिँ नागरिक एपमा चाहिँ कहिले पनि काम हुँदैन। त्यसैले सकेसम्म चाहिँ ओरिजिनलै बोकेर हिँड्ने गर्नुहोस् है। हस्, धन्यवाद, नमस्ते। नमस्ते, नमस्ते। यो तपाईँको यो अफ गर्नुहोस् एकछिन, यसलाई अफ गर्नुहोस्। त्यो तिनजना चढेर आउनु भएको छ, झरिदिनुहोस्, पछाडिको झरिदिनुहोस्। त्यो तिनजना हेलमेट पनि लगाउनु भएको छैन, हेलमेट लुकिङ ग्लास पनि खोल्छ। यसरी हिँड्दा त सडकमा दुर्घटना हुन्छ, दुर्घटनापछि ठुलो मानवीय क्षति हुन्छ। तपाईँहरू यसरी त हिँड्नु भएन नि, सय दुर्घटना हुन्छ। तपाईँहरू यस्तो पढे लेखेको यस्तो ठुलो मान्छेहरू हुनुहुन्छ, यस्तो किन गर्नुहुन्छ? कहिले तपाईँ कागजपत्र ल्याउनुहोस्, कारवाही गर्नुपर्छ तपाईँलाई।
म एकचोटि सरसँग चिनेको छु, सरसँग कुरो गर्छु है। नमस्ते, नमस्ते। यहाँ मेरो यहाँ चेकिङ परेर चाहिँ यहाँ स्टिल गेट अगाडि होइन, एकचोटि हामी अब हल्का फुल्का खाएर आइएको थियो होइन, अनि यसो यसो भनिदिनु भयो होला सर, यहाँ मैले फोन दिएछु।
यसो सर, उहाँहरू तिनजना चढेर हिँड्नु भएको छ, हेलमेट पनि लगाउनु भएको छैन। हामी चेकिङ मादक पदार्थ सेवन पनि हामी चेक गर्दैछौँ, लुकिङ ग्लास पनि फोहोर गर्नुभएको छ, ट्राफिक नियम धेरै भाइलेसन गरेर हिँडेको हुनाले उहाँले चाहिँ हामी ट्राफिक कारबाहीलाई रोकेर राखेको छ। यहाँ हजुर यस्तो ट्राफिक नियम पनि मिलाएर मिल्ने हो र भोलि यहाँले सुरक्षाको लागि हो। आज हामीले एकजना छोडिदियौँ भने भोलि उहाँहरू यही लागू पाउनुहुन्छ र नियमित ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्छ र ठुलो मानवीय क्षति हुन्छ। हामी एकछिनको कारबाहीको लागि र एकैछिनको लागि पनि हामीले यसरी ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्न र सरले सिफारिस गर्नुभयो सर, हामी उहाँलाई कारबाही नगरी पठाउन त सकिँदैन, हामीले उहाँलाई नियमअनुसार कारबाही गरेर पठाउन सक्छौँ सर। हस् सर, हस् सर।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
माफ सर, उहाँको माफ सर, हजुर झरिदिनु पऱ्यो सर, सरबाट यस्तो झरिदिनु होला सर। ल सर, कागजपत्र दिइदिनुहोस् सर हामीलाई।
तपाईँले मलाई चिन्नु पर्छ, मेरो माथिसम्म पोच छ।
हजुरको माथिसम्म कोचको कुरा फरक कुरा हो, तपाईँ राम्रो गर्नु होला।
फेरि तपाईँ सधैँभरि पोखरा बस्ने होइन नि, होइन?
हजुर हजुर।
म दिन्छु तपाईँलाई होइन।
तर सर हेर्नुहोस्, ठुलो माथिको ठुलो र सानो होइन, ट्राफिक नियम सबैलाई बराबर हो। अहिले हजुरलाई चाहिँ ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाएकोमा कारबाही हुन्छ। हुन त तपाईँले धेरै भाइलेसन गर्नुभएको छ, तर अहिले यहाँलाई ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन सम्बन्धी कारबाही गरेर मात्रै यहाँलाई
पनि हेर्छु नि सर, त्यस्तो भयो भने
हेर्नु सर, ट्राफिक नियम यहाँहरूको लागि हो।
होइन।
यहाँहरूले चाहिँ कसैलाई हेर्ने भनेर यहाँहरूले आफूले आफैलाई नै जोख्ने कुरा हो।
हामी नि छ नि, हामी नि ठाउँमा छ, हामी नि हेरौँला, हामी माथिसम्म पोच होइन, हामी नि हेरौँला नि सर। ठिकै छ, म अहिले साथी बोलाउँछु, मैले नखाएको साथी सर।
ट्राफिक प्रहरी तपाईहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउन अहोरात्र खटिएको छ। ट्राफिक प्रहरीलाई सहयोग गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। यस्ता किसिमका अनुरोध वा धम्कीले ट्राफिक प्रहरी कदापि विचलित हुने छैन। प्रचलित ऐन नियमको पालना गर्नु तपाईँ र ट्राफिक प्रहरी दुवैको बराबरी कर्तव्य हो। तसर्थ प्रचलित ऐन नियम पालना गर्नमा सहयोगी बन्नुहोस् र प्रचलित ऐन नियमको पालना गराउने कर्तव्य तपाईँ र हामीहरूको संयुक्त रूपमा। तसर्थ तपाईहरू कानुन कार्यान्वयन गराउने कार्यमा सहयोगी बन्नुहोस्। ट्राफिक प्रहरी हमेसा तपाईँको सहयोगको अपेक्षा गर्दछ। धन्यवाद। जय नेपाल।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।